कति गुन्डा पाले हुन्छ, के हुन्छ, कसो गर्दा भ्रष्टाचार गरेर नेपाल सकियो होइन। हर्क साम्पाङजीको चाहिँ हामीलाई किन मनोबल अगाडि बढेको भन्दाखेरि यही अब कोकाबाट चाहिँ पानी ल्याउनु भयो 47 दिनमा। अब त्यो पनि एउटा
यो भेष लाएर हिँड्ने मान्छेलाई त ए हर्के खेताला आएछ भनेर भन्थे नि मान्छेहरूले।
हजुर,
तपाईँलाई त्यस्तो भन्यो कि भनेन कसैले?
तल्किने गाडीमा हिँड्यो, अब त्यो पैसा सैसा यसो गर्दा यता सबै त्यो गद्दारी काम हो। सबैले श्रम गरेर अगाडि बढेर रोजगार यहीँ बढाउँ।
रोजगार यहीँ बनाऊ होइन, रोजगार।
यो चाहिँ बेलुका छ माङफाङटोल। मेरो नाम चाहिँ जोतमान राई हो।
ए आरामै हुनुहुन्छ।
सन्चै एकदम आरामै।
आज उदयपुरको यो के भन्छ बेलका नगरपालिका होइन, यो बेलका नगरपालिका रामपुरमा श्रम संस्कृति पार्टीको कार्यक्रम हुँदैछ।
हजुर,
के छ आजको तयारी, के छ होइन, कतिको मान्छेहरू चाहिँ नवप्रवेशीहरू आउँछन्, के छ?
नवप्रवेश त अब त्यसै पनि आइहाल्ने भयो नि त। अब जस्तै कि अब देश जसले बनाउँछ होइन, जस्तै श्रम गरेर जसले अगाडि बढ्छ होइन, त्यसको लागि त अब बढिहाल्छ नि माहौल त, त्यतिकै पनि बढ्छ नि।
हजुर हजुर हजुर। तपाईँहरू स्वतःस्फूर्त रूपमा भेला भइराख्नु भएको छ है।
हजुर,
यहाँ त अब अघि मैले दुई चारजनालाई बुझ्दाखेरि यो पार्टीभन्दा फरक कुरा हो, यो त खासमा पार्टी होइन, यो त काम गर्ने समूह हो भनेर भन्दै हुनुहुन्थ्यो।
होइन त्यो मान्छेले कतिपय मान्छेले चाहिँ नबुझेर त्यो भने हो।
हजुर तपाईँहरूले
जस्तै कि अब हाम्रो अब भनौँ न, हामी पनि पहिला अब योभन्दा पहिला चाहिँ हाम्रो बाजे पुर्खाहरू चाहिँ हाम्रो नेपाली काङ्ग्रेसमा चाहिँ अब आबद्ध भएर बसिरहेको, हामी अहिले पनि नेपाली काङ्ग्रेसमै हामी भोट हाल्ने मान्छे हो होइन।
हजुर
तर अब जसले चुज गरेर जुन विकास जसले गर्छ होइन, उसले चाहिँ हामीले के अरे महत्त्वपूर्ण ध्यान दिएर चाहिँ अगाडि बढ्ने हो, उसलाई चाहिँ हामीले मत दिने हो।
हजुर। तपाईँहरू श्रमदान पनि गरिराख्नु भएको छ।
श्रम
मेयर साम्पाङले भन्नुहुन्छ नि यो खालको श्रम चाहिँ आफ्नो लागि भयो, पेटको लागि भयो, देशको लागि श्रम।
हजुर, देशको लागि त अब जस्तै कि अब जस्तै त्यो कालो त्यो पिच जस्तो त्यो कालो गाडीमा कुर्नु भएन क्या। जस्तै कि हर्क साम्पाङजीले भन्नुभएको छ नि, त्यो चाहिँ एकदमै राम्रो हो।
हजुर हजुर।
अब महिनामा अब 10 दिन 15 दिन जानु पर्यो अफिस भने 15 दिन चाहिँ जनश्रमदान गर्नु पर्यो क्या। त्यसैले चाहिँ हामी त्यसले पनि हाम्रो नेपाल बन्छ, नत्र चाहिँ जहिले तहिले त्यो तल्किने गाडीमा हिँड्यो, अब त्यो पैसा सैसा यसो गर्दा यता सबै त्यो गद्दारी काम हो होइन। मेरो लागि चाहिँ है।
हर्क साम्पाङको के कुरा मन पर्नुभयो तपाईँले र यो पार्टीमा लाग्नुभयो?
हर्क साम्पाङको प्रत्येक कसै मुलाले त्यहाँ तपाईँको पानी त्यो एक खोला के भन्छ नि,
पकुवा के अरे कोका।
कोका कोला, त्यो बाँदर चाहिँ झुन्डिएर चाहिँ केही खान नसक्दा पानी उहाँले कति 43 दिनमा कि 47 दिनमा पानी निकाल्नु भयो होइन।
हो।
पावरफुल्ली काम गर्नु पऱ्यो अनि मात्रै हुन्छ।
उहाँले हर्क साम्पाङले गरेको काम देखेर तपाईँ एकदमै
उत्साहित छ एकदम, मनबल बढ्छ, बढ्यो।
मनोबल बढ्यो,
त्यसरी चाहिँ हुनु पऱ्यो। सबै जनता उहाँ मात्रै अगाडि बढेर उहाँले मात्रै गरेर होइन, सबै हामी जनता चाहिँ त्यसरी नै अगाडि बढियो भने र गरियो भने र गर्नुपर्छ, सबै काम हुन्छ।
त्यसैले गर्दा उहाँलाई साथ दिनको लागि तपाईँहरू
एकदम तयार, एकदम हामी त म सबै फ्यामिली सबै टोटल झरेको छौँ चोकमा, टोटलै झरे।
टोटलै झर्नु भएको छ। तपाईँको घर चाहिँ ठ्याक्कै कहाँ छ?
ठ्याक्कै मेरो बुद्ध चोकमा चाहिँ दाईको घर छ, जितमान दाईको।
हजुर।
त्यहाँबाट नेक्स्ट मासतिर स्कुलबाट मासतिर चाहिँ मेरो घर छ
ए मासतिर घर छ।
गाउँमै।
अनि शनिबार शनिबार श्रमदान गर्नुभएको छ कि छैन? के काम गर्दै हुनुहुन्छ श्रमदानबाट?
अब त्यो जस्तै कि अब श्रम हामी त खेती किसान गर्ने हो होइन, अब त्यो त्यति अब पैसा अल पनि होइन होइन।
हजुर हजुर।
श्रम गऱ्यो, काम गऱ्यो, खायो, अब त्यो च्याउ उत्पादन गऱ्यो, कसैको घरिघरि कसैको बोकिन्छ होइन, अब कोला सोला ल्यायो, पकायो, बेच्यो, यस्तै श्रम गर्ने खाने।
श्रम गर्नु जस्तै अब तपाईँले भेष लगाएर राख्नु भएको छ होइन, सुरु सुरुमा यो भेष लगाएर हिँड्ने मान्छेलाई त ए हर्के खेताला आएछ भनेर भन्थे नि मान्छेहरूले।
हजुर हजुर,
तपाईँलाई त्यस्तो भन्यो कि भनेन कसैले?
हर्केको बेस होइन, हर्क जस्तो नेता चाहिँ हामीले चुनेर चुन्नु पर्यो, काम गर्नु पर्यो। उहाँले अहिले जस्तै गर्छु म, यस्तो गर्छु, यो गर्छु, त्यो यस्तो गर्छु भन्ने मात्रै होइन, उहाँले चाहिँ जस्तै भन्नुभएको त्योभन्दा डबल काम गर्नु पर्यो र हामीले सरसपोर्ट गर्नु पर्यो र उसको पछाडि पछाडि हामी पनि अगाडि लग्नु पर्यो, काम मजबुत गर्नु पर्यो।
तपाईँहरूको गाउँतिर त तपाईँ बस्नुभएको छेउछाउतिर नेपाली काङ्ग्रेस, एमालेहरू होइन, अहिले त नेपाली कम्युनिस्ट पार्टी लगायतका राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा भन्ने पार्टीहरू थुप्रै होलान्।
थुप्रै छ हाम्रोमा।
अब त्यो उहाँहरूसँग कसरी जुझ्नुहुन्छ, कसरी चुनाव आएपछि कसरी जित्ने, तपाईँहरूको के छ लक्ष्य, योजना के छ?
अब त्यो त चुनावमा तपाईँको यस्तो हुन्छ, अब जस्तै कि हामी नेपाली काङ्ग्रेस हो होइन, एमाले हामीलाई दबाब दिन्छ, हामी नेपाली काङ्ग्रेस एमाले दबाब दिन्छौँ होइन, कम्युनिस्टलाई दबाब दिन्छौँ, कम्युनिस्टले हामीलाई उल्टै दबाब दिन्छ भने हामीले उसलाई उल्टै दबाब दिन्छौँ।
हजुर हजुर।
तर हामीले पाउने त जनताले केही होइन, एउटा भोट हाल्ने हो, जित्ने त एउटा नेताले जिताएर कुर्सीमा ऊ अब गाडी कालो गाडीमा हिँड्ने हो, जनता त ठाउँको ठाउँमै हो। तर त्यो खालको चाहिँ अहिले चाहिँ नहोस्, जस नेताले अगाडि आएर बढेर गइसके पछाडि चाहिँ उसले जो बोलेको त्यो काम पुरा गरोस् र जनता पनि उसको पछाडि हामीले सरसपोर्ट गर्नु पर्यो।
यो पार्टीले चाहिँ त्यो काम गर्छ भन्ने तपाईँलाई आशा छ?
हामीले एकदम भरिपूर्ण आशा छ।
भरिपूर्ण। जस्तो अब एमालेको काङ्ग्रेसको नेताहरू गएर चिल्लो गाडी चढेर भ्रष्टाचार गरेर होइन, नाना थरी गरेर उनीहरूले होइन आफ्नो आफन्तलाई मात्रै चाहिँ हेर्ने हो कि होइन?
हजुर,
अब कानुनका कुराहरू पनि भए होइन, जागिरका कुराहरू भए, यी सबै कुराहरू चाहिँ उहाँले आफन्तलाई मात्रै हेर्ने। तर यो पार्टी जित्यो भने चाहिँ त्यस्तो हुँदैन भन्ने तपाईँलाई आश छ?
आशा छ, किनभने त्यो भए नि रहेछ। हाम्रै अब 6 नम्बर वडामा अब एउटा हाम्रो एउटा के अरे वडा अध्यक्ष हाम्रै भान्जा पर्नुहुन्छ मगर एमालेबाट।
कुन पार्टीबाट? हजुर
अब हाम्रो नेपाली काङ्ग्रेसबाट यसपालि उठेको 6 नम्बर वडामा चाहिँ तपाईँको गोपीलाल राई हुनुहुन्छ। उहाँ चाहिँ अब त्यो नेपाली काङ्ग्रेसको अध्यक्षमा लड्नुभएको, उहाँ लगभग 150 मतले हार्नुभयो होइन।
हजुर।
त्यसपछि अब अहिले जस्ट अब एमालेको बसन्त हाम्रो भान्जो चाहिँ अध्यक्ष चाहिँ उसैको मान्छे मात्रै राखेको छ क्या, नगरदेखि लिएर वडा वडादेखि लिएर कहीँ कहीँ अब ठेक्का सेक्का पनि सबै उहाँकै हुन्छ। त्यो चाहिँ नहोस् हाम्रो हर्क साम्पाङको पनि, जस्तै कि काम गर्दा सबैलाई एकदम टेवा पुगोस् होइन। अब विदेश किन रोजगारको लागि जानु पर्यो, सबैले श्रम गरेर अगाडि बढेर रोजगार यहीँ बढाउँ होइन, सबै मिलेर नेपाली यहीँ पाओस्, त्यो हाम्रो धारणा हो।
रोजगार यहीँ बनाऊ होइन, रोजगार सबैले काम यहीँ पाओस्, देशमै पाओस् होइन त?
हजुर,
योभन्दा पहिला तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
योभन्दा पहिला हामी नेपाली काङ्ग्रेसको पार्टी
नेपाली काङ्ग्रेस सबै नेपाली काङ्ग्रेस सबैजना त्यागिसक्नुभयो होला।
त्यागेको छैन, मतलब अब अहिलेको सिचुएसनमा होइन, जस्तै अब जो अगाडि बढ्छु यो गर्छु यो यस्तो हुनुपर्छ भन्ने खालको एउटा हर्क साम्पाङजीको चाहिँ हामीलाई किन मनोबल अगाडि बढेको भन्दाखेरि यही अब कोकाबाट चाहिँ पानी ल्याउनु भयो 47 दिनमा, अब त्यो पनि एउटा जनश्रमदानबाट होइन, अब कसैकोबाट पैसा नउठाएर जनश्रमदानबाट कसै अब निकासा पैसा नगरी नै सरकारको बिना पैसै होइन उहाँ खटेर अब जनश्रमदानबाट कसै कसै सरसहयोग गरेर होइन त्यो पानी निकाल्नु भयो।
मतलब सरकारको पैसा नचलाइ
त्यो पानी निकाल्नका लागि नेपाल सरकारले चाहिँ तपाईँको लगात नलागी नै उनीहरू जनश्रमदानबाटै उहाँले चाहिँ गर्नुभयो क्या। त्यो गर्दाखेरि हुन्छ भने चाहिँ हाम्रो आस्था र एउटा भरोसा पनि हो र गऱ्यो भने हुन्छ नि क्या, हुन्छ।
भनेपछि गर्दाखेरि त हुने रहेछ नि होइन? तपाईँको यो अरू पार्टीको नेताहरूले चाहिँ किन गर्न सकेनन् होला जस्तो लाग्छ?
अब अरू पार्टीको उनीहरू कमाउँछन्, अब झोले पार्टी हुन्छन्, कति गुन्डा पाले हुन्छ, के हुन्छ, कसो गर्दा भ्रष्टाचार गरेर नेपाल सकियो होइन। अब यहाँ तपाईँको यो सप्तकोशीदेखि उतातिर इन्डियाले अब कब्जा गरिसक्यो भनेपछि कुरै सकिगयो नि, आफ्नै पकेट भर्ने मात्रै हो क्या। यो गर्छु त्यो गर्छु, अब त्यो भन्दा मात्रै सकियो नेपाल, हुँदैन
हामी नै भोलि कुन देशको हो थाहा हुँदैन होइन? राति सुत्दाखेरि नेपालमा, बिहान उठ्दाखेरि इन्डियामा होला जस्तो छ यो नेताहरूको भरोसा गरियो भने होइन?
इन्डियामा। हजुर, गरियो भने छैन, त्यस कारणले यो है मैले जानेको चाहिँ सिधा सोझा मान्छे।
ठिक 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 छ तपाईँले भन्नुभएको।
हजुर
अनि तपाईँको अरू यो अब भोट आउनै आँट्यो, तपाईँहरूले अब चाहिँ यो तपाईँहरूको क्षेत्रमा आजसम्म उम्मेदवार हुनु भएको छैन हो कि होइन?
हजुर हजुर,
उम्मेदवार चिन्नुहुन्छ हुन खोज्ने उम्मेदवारलाई?
अहिलेसम्म चाहिँ अब मैले चिनेको छुइनँ। अब आफ्नै व्यस्ततामा जस्तै कि अब म बिहान अब 5 बजी उठेर एकैचोटि बेलुका 5 बजे यसरी आउँछु होइन, व्यापार व्यवसायमा होइन।
चिन्नु भएको छैन।
अब त्यस्तै अब सानोतिनो अब च्याउस्याउ बेचिन्छ होइन।
ठिकै छ। अब तपाईँको अरू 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 तपाईँहरूको आफन्त नरनातालाई के भन्न चाहनुहुन्छ यो पार्टीप्रति?
यो पार्टीप्रति चाहिँ सबै नै होइन एकता भएर अगाडि बढ्ने र उहाँ जस्तै हामीले श्रम गर्ने, श्रम गरेर अगाडि बढ्नुपर्छ। श्रम नगरी हामीले, मैले तपाईँको मेरै कथा भनौँ होइन, म कतारमा 8.5 साल सुरुमा 5-4 महिना बेल्चा हाने, त्यसपछि अपरेटर गरेँ होइन, टावर क्रेन चलाएँ, फोर्कलिफ्ट चलाएँ, यहाँ जेसिबी सावल उहाँ भन्छ, यहाँ स्काभेटर हामी यहाँ नेपालमा भनिन्छ, त्यो पनि चलाएँ होइन, मसँग लाइसेन्स पनि छ होइन। उमेर गए पछाडि हजुर धेरै दुःख गरेँ।
टावर क्रेन पनि चलाउनु भयो।
अहिले आएर म तपाईँको उमेर डाँडा काटे पछाडि अब अहिले च्याउ बेच्नु परिरहेको छ होइन। अब कसै कोही घरै उत्पादन अब नेता भन्दा पनि अब नसिब हुँदो रहेछ होइन।
यो नेताहरूले गर्दाखेरि बाध्यता यस्तो भयो।
अब त्यो मैले पैसा कमाएँ त्यो बचाउनु पनि सकिनँ, केही गर्न सकिनँ, त्यस कारणले यो अवस्था भयो। जस्तै कि अब उहाँ हाम्रो हर्क साम्पाङ जस्तै जनश्रमदान गर्ने हो भनेदेखि अब तपाईँको 24 घन्टा यहाँ खट्ने, 24 घन्टा पनि खट्नु पर्दैन, मात्रै 8 घन्टा यहाँ खटियो भने नि सुन फल्छ कि हाम्रो नेपालमा सुन फल्छ।
हो, तर नेता राम्रो हुनु पर्यो नि त।
त्यो नेता राम्रो हुनु पर्यो, हामी पनि अलिक राम्रो हुनु पर्यो, नेताको मात्रै दोष दिएर हुँदैन, जनता पनि राम्रो हुनु पर्यो नि त, जनता नि राम्रो हुनु पर्यो।
जनता पनि राम्रो हुनु पर्यो, राम्रो नराम्रो छुट्याउन सक्ने हुनु पर्यो।
हो, तपाईँ 2 घन्टा काम गरेर हामीले बिहान बेलुका खाना पुग्दैन नि त। लगभग रेगुलर 5 घन्टा काम गरियो भने पनि हाम्रो देशमा केही गरेर खान सकिन्छ क्या।
हो,
कामै चाहिँ सिन्को नगर्ने होइन, खाना मिठो राम्रो राम्रो, लाउन राम्रो राम्रो, त्यसपछि देश बन्छ, घर बन्छ, केही बन्दैन। तर सबै साथ सहयोगले अगाडि बढ्नको लागि आफू सबै राम्रो हुनु पर्यो। आफू सबै राम्रो, सबै साथीभाइ राम्रो, नेता पनि राम्रो हुन्छ, जनता पनि राम्रो हुँदैन।
र नेता पनि राम्रो हुन्छ होइन, जनता पनि राम्रो हुनु पर्यो नि त। खालि नेतालाई मात्रै गाली गरेर हुँदैन, खालि नेतालाई मान्छेले गाली गर्छन् नि होइन, नेतालाई मात्रै गाली गरेर हुँदैन नि त, आफू पनि के कस्तो छु भन्ने कुरा हेर्नु पर्यो होइन।
हजुर हजुर हजुर
खालि त्यस्तै फटा नेतालाई मात्रै खालि भोट दिएको देखेँ होइन।
हजुर हजुर।
ल हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।